दर्शकबिन नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोमे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ अहिले चाहिँ विशेष गरेर कुन्साङ माले श्याल्लुङको केही विषय लिएर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर बताउने छौँ। योभन्दा पहिला पनि मैले विषयहरू बताइसकेको छु। आज चाहिँ मैले विशेष गरेर चाहिँ अनि शरणगमनको चाहिँ अनि प्रवेशद्वार अनि देपा भनेर भन्छ हामीले, श्रद्धा को विषय लिएर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर बताउने छौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि यो चाहिँ विशेष गरेर चाहिँ अहिले छि क्याप्डो नाम भएर चाहिँ नाङ्गी क्याप्डो अर्थात् भित्री पूर्व अभ्यास भनेर भन्छ अघि, त्यहाँ चाहिँ अब मैले बताउन गइरहेको छु। धम्पो नि छि छे ताम्चिकी गो एवा क्याप्डो इनलास। पहिला चाहिँ यहाँनिर चाहिँ सुरुमा चाहिँ सामान्य रूपमा हेर्ने हो भने चाहिँ धर्मको प्रवेशद्वार चाहिँ अनि शरणगमन हो अरे। शरणगमन गरेको छ भने मात्रै हामीले धर्ममा प्रवेश गर्नु पाउँछौँ अरे। अनि क्याप्डो गो एवानिस फेरि त्यो शरणगमनको चाहिँ अनि प्रवेशद्वार चाहिँ के हो त भन्दाखेरि चाहिँ धेपा इन्बेस श्रद्धा हो भनेर भन्दैछ। श्रद्धा छ भने मात्रै हामीले चाहिँ अनि शरणगमन गर्नु मिल्ने भनेर चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर चाहिँ। अघि धेपा इन्बे क्याप्सु टोवे धङ्परोस् शरणगमन जानुभन्दा अगाडि चाहिँ अनि युद्धास आफ्नो सन्ततिमा चाहिँ धेपा तेर्पो केवा ग्याल्छेस एकदमै के अरे दृढ अनि श्रद्धा चाहिँ हामीले उत्पन्न गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर भन्दैछ। धेपा तेलाङ नाङ्से कि एवा सुम यो देश यो श्रद्धालाई पनि अब भित्र उयसमा चाहिँ अनि तीन प्रकारको छ भनेर भन्दैछ। श्रद्धा पनि तीन प्रकारको रहेछ। नाङ्से कि सुम यो देश के के हो भन्दाखेरि ताङवे देपा, देवे देपा, इच्छिबे देपा धाङ सुम योस। ताङवे देपा एउटा, देवे देपा दुईवटा अनि इच्छिबे देपा। ताङवे देपा भनेको चाहिँ प्रसन्नको अनि श्रद्धा, देवे देपा भनेको चाहिँ काम इच्छाको श्रद्धा, इच्छिबे देपा भनेको चाहिँ अनि विश्वासको श्रद्धा। यो तीनवटा छ भनेर चाहिँ भन्दैछ। श्रद्धालाई तीन प्रकारको रहेछ, यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ यहाँनिर। अनि धम्पोस अब पहिला धङ्वे देपा सेजावानिस अघि प्रसन्नको श्रद्धा भनेर भनिन् नि, त्यो प्रसन्नको श्रद्धा भन्ने चाहिँ कस्तालाई भनिन्छ भन्दाखेरि चाहिँ ग्याल्वे कुसुङ थोक्तेन मङ्पो यो चोलाखाङ ताबर छिम्बाम। यहाँ के भन्दैछ बुद्धको कुसुङ थोक्कु भनेको अब मूर्तिलाई भनेको नि अघि बुद्धको मूर्ति भएको ठाउँमा, बुद्धको अनि वचनहरू भएको ठाउँमा बुद्धको वचनहरू चाहिँ हामीले कान्जुर तेन्जुरहरूलाई अघि त्यस्तो गरेर बुमहरूलाई राख्नु पऱ्यो नि त बुद्धको वचन, त्यो भइहाल्यो। अनि थोक भनेको चाहिँ छेदेनहरू भएको ठाउँतिर हामी जाँदाखेरि चाहिँ मनमा एक प्रकारको प्रसन्न हुन्छ नि होइन कि त्यो मङ्गो यो चुक्लाखाङ है धेरै त्यस्तो भएको अब गुम्बातिर चाहिँ छिम्बाम हामी जाँदाखेरि अथवा लामा घेवे सिङेन किबो धाम्बा नाम सुबे जवाम छ कि अनि अथवा ठुलो ठुलो गुरुहरू चाहिँ विराजमान हुनुभएको ठाउँमा चाहिँ हामी चाहिँ दर्शन गर्न जाँदाखेरि धेदागी यन्तेन दाङ उहाँहरूको गुण ज्ञान र नामथार थेबा ताबी किनगिस अघि हामीले उहाँहरूको कि अब के अरे जीवनीहरू चाहिँ सुनेको कारणले गर्दाखेरि ठल्ला अचानकमा चाहिँ हामीले थुजे माछुङ भनेर चाहिँ अघि एकदमै अब मनमा एक प्रकारको प्रसन्न भएर आउँछ नि अघि थुजे माछुङ न्याम्दो सेम धौवा टेनिस मन एकदमै सफा प्रसन्न हुन्छ नि कि ओहो मैले त आज गुरु दर्शन गर्यो, त्यो खुसी लाग्छ हामीलाई अघि। अब यसो गुम्बातिर जाँदाखेरि अब बुद्धको ठुलो ठुलो अब मूर्तिहरू देखेर अब एकदमै त्यो के अरे कान्जुर तेन्जुरहरू मजाले राखेको देखेर छेदेनहरू ठुलो ठुलो छेदेनहरू देखेर हामीलाई मन प्रसन्न हुन्छ नि। अब उदाहरण यहाँ दिइराखेको छ कि धेरै अब त्यसरी हामीले अब यताउता जाँदाखेरि मन प्रसन्न हुनेहरू हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ अरे भन्दाखेरि अनि धमे देपा प्रसन्नको श्रद्धा भनेर भन्छ अरे। त्यसलाई चाहिँ एउटा भइहाल्यो, प्रसन्नको श्रद्धा भइहाल्यो। अब के अरे दुईबे देपा काम इच्छाको श्रद्धा दुईबे देपा नि ख्रोवा ङेन्सो नि दुङ्गाल्ला सोपा थुइनी देद डल्दो के वास कि संसार अनि दुर्गतिको दुःख चाहिँ हामीले सुनेर चाहिँ देद डल्दो के वास त्यो दुःखहरूबाट चाहिँ हामी मुक्त हुनु चाहेको कि। अनि घिवे फियो थुइनेस अनि पुण्यको ज्ञान गुणहरूलाई चाहिँ हामीले सुनेर चाहिँ त्यसलाई डुब्दै त्यो अनि पुण्य अघि के अरे कुशल कर्महरू चाहिँ गर्नु चाहेको दिपी नेपा थोङ्नेस पाप कर्मको चाहिँ दोषहरू चाहिँ हामीले देखेर चाहिँ त्यसलाई पाउँदै केवास त्यसलाई चाहिँ हामीले त्याग्नु इच्छा जागेको नामहीन अरे हो, त्योहरूलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अनि काम इच्छाको श्रद्धा भनेर भनिन्छ अरे। दुईवटा भइहाल्यो। अब इच्छे देपा, इच्छे देपा भनेको चाहिँ विश्वासको श्रद्धा। अब त्यो चाहिँ यहाँनिर कोन्चोक रिम्बुचे नाम्बा सुमगी युन्तेन दाङ झिलाप थन्मो माइबा सेनेस। कोन्चोक रिम्बुचे नाम्बा सुम भनेको चाहिँ त्रिरत्नलाई भनेको नि अघि, त्रिरत्नहरूको चाहिँ अनि ज्ञान गुण र झिनलाप आशीर्वाद अधिष्ठान भन्छ नि हामीले अघि हो, त्यो चाहिँ थुन्मो माइबा असामान्य रूपमा चाहिँ त्यस्तो प्रकारको के अरे ज्ञान गुण र अब आशीर्वादहरू छ भन्ने कुरा चाहिँ हामीले सेनेस जानेर चाहिँ निङ थाक्पाने मनभित्रबाट नै इच्छेस है अब श्रद्धा गर्ने। दुई दम नेकप थाम्चिदुस सदा र सर्वदा मिलुवेस कहिले पनि हामीलाई चाहिँ नझुकाउने। अनि क्याप शरनायक कोन्चोक रिम्बुचे त्रिरत्नलाई भनेको अघि त्रिरत्न इन्पर सेनेस हो भनेर चाहिँ हामीले बुझेर चाहिँ कि रुङ दुख रुङ अनि हामीलाई जति अब खुसी भए तापनि हामीलाई जति सुख पाए तापनि कोन्चोक सुम नै हो, त्रिरत्न नै हो, त्रिरत्न तपाईँ नै हो भनेर चाहिँ हामीले भन्नु सक्नु पर्यो। दुख रुङ हामीलाई जस्तो दुःख परे तापनि त्रिरत्न तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ त्रिरत्नलाई चाहिँ मनभित्रबाट नै अब श्रद्धा गर्नु सक्नुपर्छ अरे। नारुङ बिरामी भए तापनि त्रिरत्न तपाईँ नै जान्नु हुँदैछ कि। अनि छारुङ जस्तै हामीलाई गर्मीहरू भए तापनि सिरुङ हामी मरे तापनि है सिरुङ सनरुङ हामी बाँचिरहे तापनि ले ची झुङ्याङ्स हामीले जे कर्म कामहरू गर्नु परे तापनि क्याप लुवा मेपास शरनायक कहिले पनि हामीलाई नझुकाउने कोन्छोक सुम्पो खेन याबा मातोक त्रिरत्न तपाईँ नै हुनुहुन्छ, तपाईँले नै जाँदैछ, मलाई जस्तै राम्रो भए तापनि तपाईँले गरेर राम्रो भएको है, मलाई दुःख परे तापनि मेरो कर्मको कारणले गर्दाखेरि म यसरी दुःखमा पाएँ भनेर चाहिँ हामीले चाहिँ मनभित्रबाट नै अघि विश्वासको श्रद्धा गरेको त्रिरत्नलाई विश्वासको श्रद्धा भनेर भन्छ अरे। लोतेदा ऋतु सेन मेपारस अघि हामीले यो मन दिने र हामीले आशा गर्ने अरूमा नभएर चाहिँ अनि हिसीके देवेश यो मनले चाहिँ तपाईँलाई नै पुजिरहेको छ, तपाईँ नै जान्नु हुँदैछ, मेरो जे गरे तापनि त्रिरत्न तपाईँ नै हो भनेर चाहिँ एकदम हामीले मनभित्रबाट नै देवा देवा लास एकदम श्रद्धा गरेकोलाई चाहिँ के भन्छ भन्दाखेरि इच्छे देवा अघि अनि विश्वासको श्रद्धा भनेर भन्छ अरे। यहाँनिर गुरु रिम्बुचेले पनि भन्नुभएको चाहिँ उगी रिम्बुचे स्याल्नेस गुरु रिम्बुचेको मुखारबिन्दबाट इच्छे के देवे झिलाप ज्यू। अनि हामीले चाहिँ एकदम विश्वासको श्रद्धा गऱ्यो भने चाहिँ हामीमा चाहिँ अधिष्ठान प्रवेश हुन्छ अरे, झिनलाप आशीर्वाद चाहिँ प्रवेश हुन्छ अरे, आशीर्वाद पाउँछ अरे। लो थेसम द ढेलनास चिसम डुब अब हामीले दोमन चाहिँ गरेन भने कि दोमनदेखि चाहिँ हामी मुक्त भयो भने हो कि होइन कि भन्ने जस्तो हुन्छ नि होइन, त्योदेखि चाहिँ हामी मुक्त भयो भने चाहिँ चिसम डुब हामीले चितेको कुराहरू पनि पुग्छ भनेर चाहिँ चेसोङ गुरु रिम्बुचेले भन्नुभएको छ अरे। देनास देपानी छुए कार्ब युन्ते थाम्ची के सबत अब हिनबेस त्यसैले गर्दाखेरि श्रद्धा चाहिँ छुए कार्प हो भनेर भन्दैछ नि होइन, एकदम राम्रो धर्मको ज्ञानहरू सबै उत्पन्न हुने बिउ जस्तै हो अरे हिनबेस। त्यो भएको कारणले गर्दाखेरि धेपा मेना साबुन मे छिकमा डाटेस अघि त्यो श्रद्धा चाहिँ छैन भने चाहिँ हामीले जति नै अघि ढोगे तापनि, जति नै जप गरे तापनि, जति नै अब गुम्बातिर गएर कराहरू गरे तापनि श्रद्धा छैन भने चाहिँ कस्तो अरे भन्दाखेरि साबुन मे छिकमा डाटेस कि साबुन भनेको त्यो बिउ चाहिँ आगोले डढाएको जस्तै हो अरे। आगोले डढिसकेपछि त्यो बिउ चाहिँ रोप्यो भने फल्दैन हो। त्यस्तै हामीमा श्रद्धा छैन भने हामीले जति कराहरू गरे तापनि, जति ठगे तापनि त्यो फल हामीले नपाउने रहेछ। चेसुङस दोलेस सूत्रबाट पनि भन्नुभएको छ है, देवा मेबी मिनामला कर्बै छुन्नी मिजुङदे सबन मे छिकबाला न्युगु मनमो जिसिनोस् कि श्रद्धा नभएको मान्छेलाई चाहिँ कर्ब छुन्नी मिजुङदे सद्धर्म चाहिँ उत्पन्न हुँदैन अरे। सबन मे छिकबाला त्यो जुन चाहिँ के अरे मकाई, एउटा मकाई रोपौँ, हामीले मकाईको उदाहरण दिउँ, त्यो मकाईको बिउ चाहिँ हामीले रोप्नु छ, त्यो बिउ चाहिँ आगोले डढेको छ भने चाहिँ त्यो बिउबाट चाहिँ हामीले चाहिँ त्यसको अब रोपेर चाहिँ अनि उत्पन्न हुने जुन चाहिँ छ नि त हैन फल हो, त्यसको चाहिँ आशा नगरे तापनि हुन्छ। अब त्यो आफूले डढेको बिउबाट चाहिँ हामीले चाहिँ रोपेर चाहिँ अनि हरियो जुन चाहिँ त्यो आउँछ नि हैन, टुसारोहरू आउँछ नि, त्यो आशा गरेको जस्तै हो भनेर भन्दैछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ केही गर्नु अगाडि पनि हामीलाई श्रद्धा भन्ने कुरा चाहिँ हुनुपर्ने रहेछ। श्रद्धा चाहिँ यहाँनिर के भन्दैछ, सेवातर इम्बेस नोर थाम्ची नाङना छोदो गिर्बा हिन पादास अघि श्रद्धा चाहिँ धनहरूमा दे चाहिँ सबभन्दा उत्तम हो भनेर चाहिँ भन्दैछ। कि सबैभन्दा उत्तम चाहिँ के रहेछ भन्दाखेरि अनि श्रद्धा रहेछ। श्रद्धा चाहिँ हामीलाई हुनुपर्ने रहेछ। देनास त्यसैले गर्दाखेरि कन्चोक सुमला थुक्जेन जिलाप समी मिछापा यो ग्यास त्रिरत्नलाई चाहिँ अधिष्ठान र अनि झिन्ला आशीर्वादहरू चाहिँ समी मिख्या भयो ग्यास है एकदमै अब अथा भए तापनि दे राङ्ग्युला जुपर जे पनि धेपा धङ मिगि खनाला राख्लाई भए पेस हो त्यो अघि अथा भएको अधिष्ठान र आशीर्वादहरू चाहिँ हामीमा प्रवेश गराउने चाहिँ अनि देपा श्रद्धा र मुगि भनेको चाहिँ आस्था हो त्योमा मात्रै अनि निर्भर परेको हुन्छ अरे। श्रद्धा र आस्था छ भने हामीमा त्रिरत्नको चाहिँ जुन चाहिँ के अरे अधिष्ठान छ, आशीर्वाद छ अनि प्रवेश हुन्छ अरे। राङला धेपा द मिगि रप्चिक योनास हामीमा चाहिँ धेपा श्रद्धा र मिगि आस्था चाहिँ रप्चिक योनास एकदमै ठुलो छ भने चाहिँ लामा कोन्छोकी थुक्जे त जिलामा राप्चिक जुक्स अघि गुरु र त्रिरत्नको अधिष्ठान र अनि आशीर्वाद चाहिँ हामीमा पनि एकदमै ठुलो आशीर्वादहरू चाहिँ प्रवेश हुन्छ अरे। देशिन्दो त्यस्तो गरेर धेपा द मिगि ढिङसी योना झिलाप दान थुक्जे यहाँ ढिङसी जुस त्यस्तो गरेर हामीमा चाहिँ श्रद्धा माध्यमको श्रद्धा एकदम ठुलो श्रद्धा नभएर माध्यमको श्रद्धा छ। त्यस्तो गरेर आस्था पनि माध्यमको छ भने चाहिँ अनि अधिष्ठान र अनि आशीर्वाद पनि त्यति मात्र हामीमा प्रवेश हुन्छ अरे। हामीले त्यति मात्रै प्राप्त गर्छौँ अरे। धेपा द मिगि थामासीले मेनास अनि झिला थुक्जी चुसेले मिजुक चिङ्स। अनि यो श्रद्धा र आस्था भन्ने कुरा चाहिँ सानो मात्रै छ भने चाहिँ अनि त्रिरत्नको जुन चाहिँ अधिष्ठान र आशीर्वादहरू छ त्यो चाहिँ हामीलाई थोरै मात्रै प्रवेश हुन्छ अरे। हामीले थोरै मात्रै प्राप्त गर्छौँ अरे। हाम्रो आस्था र अनि हाम्रो श्रद्धामा चाहिँ निर्भर परेको रहेछ नि त। हामीले जति ठुलो के अरे आस्था गर्नु सके, के अरे श्रद्धा गर्नु सके त्यति नै ठुलो चाहिँ आशीर्वाद चाहिँ हामीमा पाउने रहेछ, हामीलाई पाउने रहेछ। यहाँनिर के भन्दैछ, देपा द मुगि चबाने मेना झिलाम द थुक्जी त्यनि मिजु पाइन्स। अघि श्रद्धा र आस्था भन्ने कुरा चाहिँ अब हामीलाई छँदै छैन भने चाहिँ अनि बुद्धको जुन चाहिँ के अरे अधिष्ठान र बुद्धको आशीर्वाद चाहिँ हामीमा प्रवेशै हुँदैन अरे। हामीले आशीर्वाद पाउँदै पाउँदैन भनेर भन्दैछ, त्यही नै म्युजिक पाइन्छ। अनि राङला देपा मेना साङ्गी मेदा झ्याल्ने जेसु जुनिया मिफेन्तेस। हामीलाई श्रद्धा भन्ने कुरा चाहिँ छैन भने चाहिँ भगवान बुद्ध प्रत्यक्ष हामीसँग भए तापनि अघि हामीले भगवान बुद्धलाई दर्शन गरे तापनि र हामी चाहिँ भगवान बुद्ध सँगसँगै हिँड्ने भए तापनि कुनै फाइदा छैन भनेर भन्दैछ। अघि हामीलाई के हुनुपर्ने रहेछ भन्दाखेरि श्रद्धा र आस्था भन्ने कुरो चाहिँ हुनुपर्ने रहेछ। त्यो भएन भने चाहिँ भगवान बुद्ध प्रत्यक्ष भए तापनि कुनै फाइदा छैन रहेछ। निङ थाक्बाने देवादा मुगी योनास दाता याङ गाङ्गी सोला देवा दे ढुङ्ना ग्यालवा अन्य छुङने जिङ्गी लोपर युरो हिम्बेस। अघि अब यो मनभित्रबाट नै श्रद्धा र आस्था भन्ने कुरा छ भने चाहिँ हामी तपाईँ जो कोहीले पनि अघि अब त्यो आस्था र श्रद्धा छ भने चाहिँ हामी तपाईँ एउटा ठाउँमा बसेर चाहिँ सोलवा देपास गाङ्गी सोला देपा जो कोहीले पनि अघि आस्था गरेर चाहिँ अनि त्यसरी प्रार्थना गरेको छ भने धेरै ढुङ्नास उसको अगाडि चाहिँ क्यालवा नित सुग्नेस बुद्ध नै प्रत्यक्ष चाहिँ अनि विराजमान भएर चाहिँ जिङ्गी लोपर हिँड्नुहोस्, हामीलाई आशीर्वाद दिन्छ भनेर चाहिँ भन्दैछ। साङ्गीको थुक्जीले निरिमेस बुद्धको अधिष्ठानलाई चाहिँ ए उता पराको है टाढोको मान्छे हो, उता तिमी त छेउको मान्छे हो, अब तिमीले यहाँ प्रत्यक्ष हुने बेलामा प्रार्थना गरे मैले तिमीलाई आशीर्वाद दिन्छु, अनि म नभएको ठाउँबाट पारबाट चाहिँ अनि के अरे प्रार्थना गऱ्यो भने चाहिँ तिमीलाई म आशीर्वाद दिँदिनँ, त्यस्तो छैन अरे। निरिङ मेस जहाँबाट प्रार्थना गरे तापनि आशीर्वाद दिन्छ भनेर भन्दैछ। राङलाई छिकी देवा योनास हामीलाई चाहिँ अनि विश्वासको श्रद्धा भन्ने कुरा छ भने चाहिँ साङ्गीको थुजी खाउँदो यहाँ जुबास भगवान बुद्धको अधिष्ठान चाहिँ आशीर्वाद चाहिँ जहाँ हामी भए तापनि त्यहाँ चाहिँ अनि पसेको हुन्छ अरे, जसमा पनि पसेको हुने रहेछ। कि देपा योनास गिन्मो खी सोए सँगे सर्व इन्तिस। अघि हामीलाई विश्वास छ भने श्रद्धा छ भने चाहिँ गिन्मो खी सोएस। अघि यहाँनिर उदाहरण राखेर भन्दैछ, एकजना बुढी आमाले चाहिँ कुकुरको दाँतलाई पनि भगवान बुद्धको दाँत हो भनेर चाहिँ एकदम श्रद्धा गरेर चाहिँ त्यो बुढी आमा अन्तिममा अनि भित्र जाँदाखेरि चाहिँ अनि बुद्ध भएर गयो अरे। त्यो बुढी आमाको कथा चाहिँ यहाँनिर भन्दैछ है। अब कथा चाहिँ के रहेछ भन्दाखेरि ङोन गेनमा माबो नि यो बे सुबु याङदा याङदो ग्यागा दो छोङला सुटवा लास के भन्दैछ, पहिला बुढी आमा र एकजना छोरा थियो अरे, त्यो आमाको छोरा थियो अरे। अब टिबेटमा भनौँ न, टिबेटको कथा त होला नि यो। अनि भु याङदा याङदोस छोरा चाहिँ घरिघरि ग्यागर दोस इन्डियामा चाहिँ छोङला टवालास अब व्यापार गर्नु जान्थ्यो अरे। घरिघरि जाने जाने व्यापार गरी आउने, जाने व्यापार गरी आउने। त्यसरी अब घरिघरि जाँदाखेरि चाहिँ मागिन्गिस त्यो बुढी आमाले चाहिँ जगर दोर्जे then जोबे सँगे घाङदो जोनबे युल इम्बर दुबेस ख्योकी जगरनेस अघि यो इन्डिया बुद्ध गया चाहिँ अनि भगवान बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो अघि। अनि त्यो ठाउँबाट चाहिँ तिमीले चाहिँ ख्योकी ग्यागर्ने अघि तिमीले चाहिँ मलाई नाराला मलाई छाक चल्वे तेन ख्यापर चिन चिक खेर्स्यो होस् अघि मैले एकदम राखेर चाहिँ ढोक गर्ने एउटा स्थान अघि तिमीले चाहिँ भगवान बुद्धको खेप्रा चिन तेन खेप्रा चिन भनेर भन्दैछ भगवान बुद्धको चाहिँ अस्तु चाहिँ खेर्स्यो होस् लिएर आउँ है भनेर चाहिँ छोरालाई भनेछ। अब छोरा व्यापार गर्नु आयो इन्डियापट्टि, चेलेन मङपुर मृग्याङ्स त्यो बुढी आमाले घरिघरि भनेछ कि तपाईँको छोरा यता इन्डियापट्टि आउने व्यापार गरेर फेरि फर्क्यो, आमाले सम्झाइ पठाए फेरि बिर्स्यो। अब त्यसरी चाहिँ घरिघरि भनी पठायो अरे। चे लिन मङपुर मृग्यास भिस जे ने तेन मलोन्स अघि त्यो छोराले चाहिँ अब व्यापार गर्नु गएको मान्छे व्यापार गरे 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 फर्किँदाखेरि त बिर्सिने रहेछ नि अघि, बिर्सेर चाहिँ त्यो जुन चाहिँ आमाले मगाएको अस्तु छ त्यो चाहिँ अब ल्याउनु बिर्सिँदो रहेछ अरे। त्यसरी धेरैचोटि अब बिर्स्यो, आमाले पनि धेरैचोटि सम्झायो। कोर्चिक्स एकचोटि चाहिँ याङ बु घ्यागर्दो टोये छेस त्यो छोरा चाहिँ इन्डियामा व्यापारको लागि जाने बेलामा चाहिँ धरे ngनाला छातलो तेन्सिक लोनमा हुनास अघि अब आउँदाखेरि चाहिँ तिमीले चाहिँ मलाई मैले एकदमै राखेर चाहिँ ढोक गर्ने एउटा भगवान बुद्धको अस्तु चाहिँ लिएन भने चाहिँ ङा ख्योराङ गी ngondus चेने छिउ सर्वलास अघि म तिम्रो अगाडि नै प्राण हत्या गरेर मर्छु भनेर चाहिँ आमाले भनेछ। किन भन्दाखेरि आमाले घरिघरि भनिसक्यो नि त, छोराले बिर्सेको कारणले गर्दाखेरि लिएन कि आमाले हुन्छ छोराले हुन्छ भने गयो, आउँदाखेरि बिर्सेर आयो। आमाले चाहिँ के भनेछ भन्दाखेरि अब तिमी चाहिँ अब व्यापारको लागि जाँदैछ, अब तिमीले चाहिँ मलाई एउटा ल्याइदिएन भने भगवान्को बुद्धको अस्तु तिम्रै अगाडि म प्राण हत्या गरेर मर्छु भनेर चाहिँ भनेछ। श्रवलास त्यसरी भनेछ अरे। बु घ्यागर छिन छोङ छे लार दोकी बर्दो छेस छोरा चाहिँ फेरि इन्डियापट्टि आयो, व्यापार गर्यो, व्यापार गरेर चाहिँ फर्केर जाँदाखेरि अब व्यापार गरेर चाहिँ जाने बेलामा चाहिँ बिर्स्यो त फेरि अघि लार दोकी बर्दो छेस बिर्सेर गयो। जाँदा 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 खिमदु लेप कर्मेस म्रेपा ढेनेस अघि घरको नजिक नजिक आइपुग्दाखेरि पो आमाले भनेको त सम्झेछ अरे। सम्झेछ दा चिजे नि मा गिनमोला छ्याङतलो तिन नि गाया मलन्स अब चाहिँ के गरौँ त, मैले त आमाले भनेको कुरा जुन चाहिँ अस्तु ल्याइदियो भनेको थियो आमाले त, त्यो त मैले त ल्याइदिएन भनेर चाहिँ भन्दैछ यहाँनिर है। गाया मलन्स मैले केही पनि ल्याएको छैन। तेन मेबर खिमदु छिनास त्यो अस्तु चाहिँ मैले नलिकन चाहिँ म घरमा गयो भने चाहिँ मागिन चेन्ने छि याम्ते यस अघि त्यो बुढी आमा चाहिँ मेरो बुढी आमा चाहिँ मेरै अगाडि चाहिँ अब प्राण हत्या गरेर मर्छु भनेको थियो भनेर उसलाई त्यहाँ त्यतिखेर पो याद आएछ कि तपाईँको, ओहो भनेर चाहिँ अब त्यतिखेर सम्झेछ के गरौँ गरौँ त है। यही त त्यो बेस। त्यहाँदेखि उसले त अब यताउता दाहिने अब देब्रे हेऱ्यो है, अब दाहिने देब्रे हेर्दाखेरि त्यहाँनिर सुरुदेनस एउटा साइडमा चाहिँ अनि के को सिक्दोस् एउटा कुकुरको टाउको रहेछ अरे, कुकुरको टाउको धिसोसी छुम्पा दर्गी डिल्तेस, त्यो कुकुरको टाउको एउटा दाँत चाहिँ निकालेर चाहिँ पुसेर चाहिँ दर्गी डिल्तेस। त्यहाँदेखि चाहिँ अब लुगातिर बेटाएर होला नि अघि खेर हुने माला जिन्स। त्यहाँदेखि चाहिँ ऊ त्यो दाँत लगेर घरमा गयो, घरमा गएर चाहिँ आमालाई दिएछ, लो है आमा मैले भगवान् बुद्धको तिमीलाई अस्ति ल्याइदिएको छु। दि चोमदिनदेखि छेम छेवा इबेस, यो चाहिँ भगवान् बुद्धको यो दाँत ठुलो दाँत चाहिँ हो भनेर चाहिँ भन्दैछ यहाँनिर है। छेवा इबेस ख्योकी सोह्र देवी त्यही घिसी जेबेस, तिमीले चाहिँ अब प्रार्थना गर्ने एउटा आधार बनाऊ है त भनेर चाहिँ छोराले आमालाई भनेछ। मागेङ्गी खिसो देलास साङ्गी छेम उइसो झुङ्ने, त्यो बुढी आमाले चाहिँ त्यो कुकुरको दाँतलाई पनि बुद्धको दाँत नै हो भनेर चाहिँ उसले मानेछ। बुद्धको दाँत, अब उसलाई त थाहा छैन नि कुकुरको दाँत भनेर है, अब हो बुद्धको दाँत भनेर मानेछ। अनि उसले चाहिँ अब राख्यो छेउछाउमा एकदम राम्रोसँगले राखेर चाहिँ उयो जुने धेपा के देश एकदमै श्रद्धा उत्पन्न गर्यो नि उसले त होइन, भगवान् बुद्धको प्रत्यक्ष अब दाँत अस्तु चाहिँ मेरोमा आइपुग्यो भनेर चाहिँ एकदमै श्रद्धा गर्यो। दुई जुन छाप चाले छेबा जेबेस सधैँ नै उसले अब एकदमै ढोक्यो है, त्यो दाँतलाई ढोक्यो। अनि अब छेबा जेबे भनेको पानीहरू चढायो, बत्तीहरू बाल्यो, साङहरू बाल्यो, जहिले ढोक्ने एकदम ध्यान गर्ने। त्यो गर्दा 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 खिसोलाई रिङसेल मङ्पो बा भयो है। त्यो कुकुरको दाँतबाट पनि रिङसेल भन्छ हामीले अघि, रिङसेल भनेको नेपालीमा अस्ति भन्ने होला नि अघि, त्योबाट पनि रिङसेल चाहिँ ठुङ्सी गरेछ कुकुरको दाँतबाट अघि। घिन्मो छिवे छेस त्यो बुढी आमा चाहिँ पछि अब बितेर जाँदाखेरि चाहिँ झ्याउकी गुरु फुबा सोक जुवाइन्स अघि, अब ठुलो ठुलो गुरुहरू चाहिँ अब स्वर्गीय हुनुहुँदाखेरि बित्नु हुँदाखेरि चाहिँ आकाशतिर पनि इन्द्रिय हामीले के भन्छ के अरे रेनबो भन्छ नि होइन, इन्द्रिणीहरू लागेर त्यस्तोहरू हुन्छ नि होइन। त्यो बुढी आमा बित्दाखेरि पनि त्यस्तै भएको अरे, त्यस्तो भएर चाहिँ त्यो बुढी आमा पनि बुद्धत्व प्राप्त गरेको रहेछ नि त। धेरै खिसोलाई झिलाप योपा माइन ग्यास हो, त्यो कुकुरको दाँतमा झिलाप चाहिँ थिएन नि त होइन, कुकुरको दाँत हो नि त्यो त। घिन्मो धेपाछी तोकिस त्यो बुढी आमा चाहिँ एकदमै श्रद्धा ठुलो भएको कारणले गर्दाखेरि चाहिँ साङ्गिगी छेमुइ न्याबेस अघि एकदमै अब ठुलो श्रद्धा भयो, त्यही माथि पनि बुद्धको प्रत्यक्ष दाँत नै हो भनेर चाहिँ एकदमै श्रद्धा गर्यो यहाँ बेस। साङ्गिगी जिल्ला खिसोला देश अघि भगवान् बुद्धको आशीर्वाद अधिष्ठान चाहिँ त्यो कुकुरको दाँतमा चाहिँ पसेको हो अरे। सुक्तिस साङ्गिगी छेन्दा खेतमा वाइन्स भगवान् बुद्धको दाँत र त्यो कुकुरको दाँत चाहिँ अनि एउटै भयो अरे, खेतमा जुवाइन्स भनेर भनेपछि फरकै भएन अरे। किन भन्दाखेरि त्यो कुकुरको दाँतमा पनि भगवान् बुद्धको चाहिँ अनि आशीर्वाद चाहिँ प्रवेश गर्यो नि त त्यहाँनिर कि। त्यसैले गर्दाखेरि चाहिँ भगवान् बुद्धको दाँत र त्यो कुकुरको दाँतमा फरकै भएन भनेर भन्दैछ। त्यो प्रकारको यो बुढी आमाले गरेको जस्तै हामीले पनि अनि ठुलो श्रद्धा चाहिँ गर्न सक्नुपर्ने रहेछ। त्यसरी श्रद्धा गऱ्यो भने चाहिँ हामीले चिताको कुरा पुगेर जान्छ भनेर अघि भनेको थिएँ नि माथि। र हामी सबैले चाहिँ यसरी एक माला मानी गरोस् अथवा हामीले एकचोटि मात्रै कुरा किन नगरोस्, हामीले तिनचोटि मात्र किन नढोकोस्, मनभित्रबाट चाहिँ श्रद्धा गरेर चाहिँ हामीले गर्नु सक्नुपर्ने रहेछ। मनभित्रबाट चाहिँ श्रद्धा गरेर चाहिँ आफ्नै घरको सानो छेउछाउमा पनि ओ प्रत्यक्ष बुद्ध हुनुहुन्छ यहाँनिर भनेर चाहिँ हामीले सम्झेर ढोक्यो भने आशीर्वाद प्राप्त गर्छ अरे। बसेर चाहिँ ओहो प्रत्यक्ष गुरु रिम्पोछे यहाँनिर हुनुहुन्छ भनेर हामीले एकदमै ठुलो श्रद्धा गरेर चाहिँ गुरु रिम्पोछेको ध्यान साधना जपहरू गऱ्यो भने चाहिँ अनि गुरु रिम्पोछेले हामीलाई दर्शन दिन्छ, आशीर्वाद दिन्छ। आशीर्वाद दियो भने के हुन्छ त भन्दाखेरि चाहिँ आशीर्वाद दियो भने चाहिँ हामीमा आउने बाधाहरू सबै हटेर जाने हो, हामीले चिताएको कुराहरू सबै पुगेर जाने हो। त्यसैले गर्दाखेरि चाहिँ श्रद्धा भन्ने कुरा चाहिँ हामीलाई चाहिने रहेछ। त्यो पनि धमय देवा, देवी देवा, इच्छे देवा, तीनवटा मध्ये चाहिँ अन्तिमको इच्छे देवा अर्थात् विश्वासको श्रद्धा चाहिँ हामीलाई चाहिने रहेछ। अब मैले यो भिडियोमा चाहिँ तपाईहरुलाई श्रद्धा तीनवटा र यो बुढी आमाको कथासँगै जोडेर चाहिँ मैले तपाईहरुलाई बताएँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला। सबैले सुन्ने एउटा अवसर प्राप्त गर्छु, यो श्रद्धा भन्ने कुरा हुनुपर्ने रहेछ भनेर। अब नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। मैले भिडियो हाल्दै जानेछौँ, तपाईहरुले अब सधैँ नै हेर्नु पाउने हुनेछ। यति भन्दै म बिदा चाहे। हस्त, धन्यवाद।